होइन बुढी, आज खाने मेसो गर्ने होइन र? खाना खाने बेला त भएको हो कि भोकै मार्ने विचार छ र?
यो कोरोना भाइरसको कारणले गर्दा बजारमा केही पनि पाइएको छैन। मैले अस्ति नै भने होइन, सबै सामान ल्याएर राखौँ भनेर। अब जानुस्, सामान लिएर आउनुस्।
ए के को नपाइने हो र? घरमा बसेर मोबाइल चलाएर फेसबुक चलाएर हुन्छ? त्यहाँ जति नै पाइन्छ चामल, मैले एक टडक ल्याइन्छु।
ल्याउनुहुन्छ खुब एक ट्रक। पहिले एक बोरा त ल्याएर देखाउनुस्, अनि पत्याउँछु।
हेर्दै जा, 2 मिनटभित्रमा ल्याइन्छु। ज्यारो एक बोरा चामलमा रुन्ची। हो ज्ञान दाइ, के छ खबर? खै एक बोरा जति चामल झिक्नु त।
ओहो भाइ, कस्तो बेलामा आएछौ? यो कोरोना हो कि करुणा भाइरसले गर्दा बजारमा सब माल थप्प छ। एक हप्ता जति भइसक्यो सामान नआएको। अहिले आफैलाई के खाम के खाम भइरहेछ, अब कहाँबाट बेच्ने हो र?
ह्या तेरी दाइ, मजाक नगर्नुहोस्, म त तपाईँको रेगुलर कस्टमर हो नि। खै एक बोरा चामल स्याप्प झिक्नुहोस्, हतार छ मलाई।
ह्या तेरी भाइ, बजारमा केही पाइएको छैन। पायो भने मैले यो बोराको 5-7 हजार हालेर किन्न खोजेको छु। घरमा खानालाई केही छैन, त्यही पनि यस्तो सङ्कटको बेलामा के म आफ्नै मान्छेलाई पनि लुकाउँदा र सामान?
हुन त व्यापारीको यही बेला आफ्नै मान्छेलाई लुट्ने। खै बुढा, तिमीमा नि मैले मानवता भन्ने चिज देखिनँ। गाउँमा बटौलीमा तिम्रो मात्रै छ र पसल, लुट्नै बसेको रहेछौ। ओहो दले भान्जा, के छ?
बाहिर आऊ। मामा ठिक छ नि? के छ?
के छ?
होइन नि, नमस्ते हो। अहिले त कोरोना लागेको छ भने त क्याक्राकै पार्छ, हाउगुजी गरिरहेको छन् जम्मै गाउँभरि।
ए अनि कता हो त?
कता हुनु छ र मामा, यस्तै कुटे खेले त हो नि। अँ भाइ, म साँझ भेट्छु, जाऊ सक्क है। बुझाउने कुरो त्यही हो। मामा हाउगुजी छ, खपिन सक्नु भएको छ। हजुरको त माथिसम्म राम्रै चल्थ्यो त, भान्जै चाहिने भयो, मिलाउनै पर्ने हो।
कहाँ चल्नु भान्जा, गोडा 5-1 पसल डुले, कहीँ पाइएन।
अँ
पहिला एउटा बोरो जति चामल मिलाइदिनु पर्यो।
ए मामा, नकुरा गर्नुहोस्, बजार भाउ त छोइ नसक्नु छ। त्यही पनि एउटा माणेसित चिनजान छ, पाइयो भने मिलिहाल्छ क्या, जाने हो त।
कति छ र बजार भाउ?
ए मामा, यो कोरोनाले त हाउगुजी गराएको छ, व्यापारीले जम्मै सामान लुकाए। अब हजुरले खाने गरेको ब्रान्ड त त्यही गोडा 5 एक जति पर्छ।
लौ न, एक बोरा त मिलाउनै पर्यो, नत्र त मेरो बेइज्जती हुन्छ। घरमा बुढीलाई कत्रो धाक लगाएर आएको छ। ल मेसो मिलाम त,
त्यसो भए मामा हाउगुजी गर्न हुन्न, स्याप्प जाम, च्याप्प लिएर निस्किनु पर्छ।
ल जाम।
सुटुक्क जाम जाम।
यहाँ त पाइन्न के भान्जा, अहिले भर्खर गएको म।
सुस्त के सुस्त, पाइने जो यही हो, थाहै छैन। दुईटा धोका हुन्छ के अरे व्यापारीको त, एउटा बाहिर एउटा भित्र। अँ हो नि, जाम।
हो र, जाम न त।
भाइलाई मैले पहिले नै भनेको हो नि त, भाइले इसारै बुझ्नु भएन, 5-6 हजारमा पाइन्छ भनेर के। भन्नुहोस् कतिवटा बोरा हालिदिउँ?
अब म त सोझो नागरिक, यस्तो चलखेल थाहा भएन। तपाईँले यस्तो पुरै विश्व सङ्कटमा परेको बेलामा पनि आफ्नैले आफ्नैलाई ठग्न हुन्छ त नि? यसरी पेल्ने हो? सामान त दिनुपर्छ के अरे, लुकाएर राखेर फुल पार्छ र।
के गर्ने बाबु, माथि बस्ने जे सिकायो त्यही गर्ने त हो नि। अहिले को छ र चोखो? पापी पेटको सवाल छ, यसो त गर्नु पर्यो, कमाउनु पर्यो, यही बेला हो।
ए मामा, धेरै हाउ बुझी नगर्नुहोस् त। हजुरलाई चामल चाहिएको हो कि होइन? बजारभरि डुलेर कहीँ पाउनु भयो त? अब स्याप्प जानुपर्छ, छिटो क्याक्राक पार्छन् फेरि यहाँ त।
यत्रो समय भयो। होइन, यो बुढा सामान लिन बिहारतिरै पुगेछन् क्या हो।
कस्तो देशमा छौँ हामी, एक बोरा चामल किन्दा पुरै दिन बित्यो। महामारीले भन्दा त महँगीले डुबायो। एक बोरा चामलको 5500 भेट्यो बुढी, त्यही पनि आधी दिएछ, आधी एक हप्तापछि बोलाएको छ।
के गर्नुहुन्छ त नि, खानै पर्यो। व्यापारीहरू ड्वाकेर बसे हुन्छन्, जतिखेर दुःख पर्यो त्यति बेला तिर हान्नलाई।
ल ल, धेरै भाषण नदे, जा भात पका। कस्तो भोक लागिसक्यो पुरै। कोरोनाभन्दा ठुलो काण्ड त यसको मोबाइलमा छ क्या हो? प्याटर्न पनि कति असिलो हो।
ए बुढा सुन्नुहोस् त, खाना पकाउँदा पकाउँदै ग्यास नै सिद्धियो भने जानुहोस् त लिएर आउनुहोस्।
ए जान्नमा भर्खर 7 ठाउँ डुलेर चामल लिएर आएको छु, आज अछाक त कोल्ट्याएर पनि पाक्छ, जा पका।
हे, त्यो कोल्ट्याउँदा नि भएन भने। त्यो फर्मुला मलाई मात्र हो र सबै नेपालीलाई थाहा छ। जानुहोस्, ग्यासको पनि सर्टेज छ अरे, गएर छिट्टो ल्याएर आउनुहोस्।
ए माटो कुन माइखानीले हो घर घरमा ग्यासका पाइप जोडिदिन्छु भन्थ्यो, अहिले मार्केटमा सिलिन्डर पनि पाइन्न होला। पाइप चाहिँ कता जोडेछ कुन्नी?
यहाँ पुटपुटाएर मात्र नबस्नुहोस्, जानुहोस् छिटो ग्यास ल्याएर आउनुहोस्।
ए कति दुःख पाउनु, म गएर यसै पनि दिन्नन्, व्यापारी लुट्न पल्किया छन्। रोक, त्यही दले भान्जालाई फोन हान्छु, कति दुःख पाउनु, 200-400 दिए त घरमै ल्याइदिन्छन् के।
कोरोनाले त बर्बाद बनायो है।
कहाँ बर्बाद बनाउनु, हाउ गर्न हुन्न। हाम्रो त फल्ने बेला हो कि यो त, सेवा गरे चाहिँ पनि भएको छ, आफूलाई मेवा नि मिलिएको छ। ए आइबे यहाँ पैसो बज्यो। ल्याएर मामा। ओहो
ए दले भान्जा, अझ एउटा काम गरिदिनु पर्यो, घरमा त चुलै जलेन।
ए मामा, ट्याटो लाइटरलाई पनि हाउ गर्नुहुन्छ हजुर त। त्यही किराना गएर स्याक्क पार्नुहोस् न, भान्जालाई दुःख दिनु हुन्न के शान्तिना कुरा त।
ह्यात्तेरी दले भान्जा पनि कहाँ मैले लाइटर भने र ग्यास चाहियो कि ग्यास, ग्यास सिद्धिएछ पकाउँदा पकाउँदै।
ए मामा, गाह्रो छ नि, कसरी हो लौ न। चामललाई त फ्याट्टै मिलिएको थियो, ग्यास त दुःख छ दुःख।
ओहो, लुट्नै बस्या रहेछौ, कति थप्ने हो चामलको भन्दा? धेरै उ नगर के, बुढी यहीँ साइडमा बसेछ, खुर्क ल्याइदेऊ एउटा सिलिन्डर।
ए मामा, वर्षमा एक दुईचोटिको यो कोरोना भाइरस नाकाबन्दी हाउगुजी भएन भने त हामी त भोकै मरिन्छ कि जान्छौँ। हाउ गरेर मात्र हुन्छ र? हामीले त वर्ष दिनको कमाइ यही बेलामा स्याक्क पार्ने हो के रे मामा।
कति थप्न पर्ने हो खुरुक्क भन न, धेरै नचाटे, परिपाठ नमिलाउ धेरै।
ए मामा, कति भनौँ, आफ्नै मामालाई धेरै भन्न पनि भएन। मैले त मिसै पाइनँ के। त्यही गोडा 7-1 हजार दिनुहोस्, बरु घरै ल्याइदिन्छु।
ल ल ल्याऊ, दिउँला 2-4 दिनमा।
ए मामा, हुन्न नि, राम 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 राम, त्यस्तो बोल्न हुन्न।
अहिले त गाह्रो छ, जम्मै पसले बाटा कौवा निस्किएछन्, मैलाई पत्याउनन् उधारो। छिटो भन्नुहोस् मामा, ल्याइदिउँ कि नल्याइदिउँ? फोन धेरै बेर बिजी राख्न नि भएको छैन, गाह्रो छ, मेरो त बेलै यही हो। ल च्याट्ट।
ल्याउनै त पऱ्यो नि, ल खुर्क लिएर।
लुट्न त कति बेला नि छाडेनन् है। अहिले कोरोनाको महामारी फैलिँदा पनि मानवता देखाउनुको सट्टा उल्टै लुटिरहेका छन् असतीहरू।
के गर्छस् त बुढी, जस्ता नेता उस्तै जनता, त्यसै त निकाले आएनन् कि पशुपति दाइले। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा यो छुट। छोरीलाई भोक लाग्यो, ल अब मम्मीले भात पकाउनुहुन्छ खाने है। ल जा, अब आउँछ ग्यास, जाऊ किचनतिर जाऊ, जाऊ किचनमा गएर मम्मीसित बस है। सप्पा पार।
हो माइजू, कति राम्री हुनुभएछ हजुर त। पहिला कस्तो जिङ्रिङ्ग हुनुहुन्थ्यो, अहिले त रसिली पोटिली देखिनु भएको। के खुवाउनुहुन्छ र मामाले?
के खुवाउने हो र? देख्नु भएको छैन, एक छाक खाना खुवाउन पनि हजुरलाई गुहार्नु परेको छ।
औ कति जानेको हो माइजूले त, ठ्याक्कै पार्ने बाटी कौवा।
हेत्तेरी भन्छ, धेरै आउ आउ गुजी नगर, त पनि काम छ भनेको होइन, जाऊ।
पैसो चाहियो नि मामा, पैसो। दोकानदारले त स्याक्छ मलाई त, क्याक्राकै पार्छ, जाँठो बाटो छ।
बुढा, मैले एउटा कुरा भन्नै बिर्सेछु,
के कुरा हो?
घरमा नुनै रहेनछ।
तँ पनि ब्याङ्री छस् के? अब यो मन्या कहाँ ल्याउने नुन?
त्यो दले भान्जालाई फोन गर्नु न, उसले मिलाइदिइहाल्छ नि।
हेत्तेरी अब नुनलाई पनि सुनलाई भन्दा बढी भन्छन् के रे तिनले फेरि। हेलो भान्जा,
हजुर मामा।
घरमा त नुन पनि सिद्धिया रहेछ लौ, यसो मिलाइदिनु पर्यो।
ए मामा, नुन त गाह्रो छ नि, बरु अहिले त पहिला लुकेको 33 किलो सुन भेटिएला, नुन पाउन त बेपत्तै गाह्रो भयो। अहिले त मैलाई गाह्रो छ नुनको त। नुनलाई बल नगरौँ, आफ्नो मान्छेलाई म गरिदिन्थेँ, मलाई नि आउने जो हो कुटे खेल हो, भएन, सकिएन मामा, बल गरेर मात्र भएन।
ओहो हो र, क्यार्ने हो त अब?
औ अब त आफ्नै गाउँतिर जाने, आनन्द बस्ने, ढिकी नुन चपाउने बस्ने है। ल मामा, म बिजी छु अहिले अलि। ल।
छैन रे नुन त, पैसो पैसो भन्दै सहर छिर्रियो। अब यस्तो बेला काम लाग्ने भने त्यही गाउँ त हो नि। अब भोलिदेखि हो कि आजैदेखि हो, गाडी पनि बन्द हुने हल्ला छ। बाइकमै भने अब गाउँतिर जानुपर्छ यार बुढी। बालाई फोन गर्छु, गाउँतिर त पाइन्छ क्या, यस्ता सहरमा जस्ता हुन्नन् गाउँका मान्छे त, दिन्छन् भएको त, मिलिजुली खान्छन्। ए बा ढोक गरे, सन्चै हुनुहुन्छ?
के हुने बाउ, त्यस्तै छ। अब सहरतिर कोरोना हो कि करुणा भाइरसको त्रास छ भन्ने सुनेको छु। अब बुहारी नातिनी सबै लिएर गाउँतिरै आऊ तिमीहरू।
अँ ए बा, यता त कुरै नगर्नुहोस्, पुरै कोरोनाको हावा हाउगुजी छ।
अब हामी त गाउँतिर आउन खोजेको। ल साँझ खानासाना पकाएर राख्नु होला, हामी त हिँड्छौँ।
ल ल, खाना बनाएर राख्छु, साँझै आओ।
के जानै पर्यो। जा झोला सोला प्याक गर। ए भान्जा, यो पापी सहरमा बाँच्न गाह्रो भयो। म त गाउँ फर्किन लागेको, बाइकमा तेल पनि रहन्छ, अलिकति तेल मिलाउनु पर्यो।
ए मामा, बेपत्ता दुःख छ त्यसलाई त अहिले त, जम्मै नाका कटाउनै गाह्रो भएको छ, 4 गुणा 5 गुणा भेट छ के अरे, के गरौँ?
ओहो, 4-5 गुणा नै बढी पर्ने हो। के गर्ने, आफूलाई चाहिएको छ, गाउँ जानै पर्ने छ। अब आज हो कि भोलिदेखि त गाडी पनि बन्द छ भन्ने सुनिरहेको छु। लौ तेल त मिलाइदिनु पर्यो।
अब त्यस भए हजुर त केही सङ्ग्रहै नगर्ने रहेछ, बेकारको मामा आएछ। ल्याइदिन्छु मैले, ल 10 मिनट जति रोक्नुहोस्, हाउगुजी धेरै नगर्नुहोस् ल।
ल 10 मिनटभित्र आउनु है, म कुरिरहेको छु।